तपाईँहरूको यस भावनाको उच्च कदर र सम्मान गर्न चाहन्छु। मैले विश्वास लिएको छु पुरानो कमिटी र सम्पूर्ण जिल्लाका पार्टी कमिटीका कार्यकर्ताहरू, सबै कमिटीका कार्यकर्ताहरू, जनवर्गीय सङ्गठन, पेसागत र अन्य सङ्गठनहरू सबैले यस जिल्ला कमिटीलाई, नयाँ 11औं जिल्ला कमिटीलाई सफल बनाउन साथ दिनुहुनेछ र योगदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कुनै जिम्मेवारी लिनु ठुलो कुरा होइन। धेरै समय विभिन्न समयमा विभिन्न व्यक्तिले विभिन्न जिम्मेवारीहरू लिएका छन्, तर जिम्मेवारीबाट हटेका दिन तिनले के गरे भन्दा तिनीहरू कुनै समयमा त्यो ठाउँमा थिए भन्ने कुनै चिन्हबार पनि हुँदैन, कुनै चिन्ह छोडेका हुँदैन, तिनका कुनै पद चिन्ह हुँदैन, तिनले गरेको कुनै कामको नमुना हुँदैन। उनीहरूले कुनै समाजलाई अगाडि बढाउनका लागि, संस्थालाई अगाडि बढाउनका लागि कुनै त्यस्तो योगदान गरेका हुँदैन। सफल व्यक्ति त्यो हुन् जसले नयाँ उचाइ छोएका हुन्छन्, नयाँ कीर्तिमान कायम गरेका हुन्छन्, अरूका र आफ्ना पनि पूर्व रेकर्डहरूलाई तोडेका हुन्छन्, नयाँ रेकर्डहरू बनाएका हुन्छन्। त्यसलाई भनिन्छ सफलता। म साथीहरूलाई भन्न चाहन्छु, आज कुनै पत्र पत्रिकाको भ्रममा पर्ने होइन, तपाईँहरूको हात हातमा छ मोबाइल। अहिलेको पत्र पत्रिका पनि त्यो, टेलिभिजन पनि त्यो, रेडियो पनि दिइन्छ, सब कुछ दिइन्छ। तपाईँले धेरै लामो लेख लेख्नु पनि पर्दैन, अलिकति दुई लाइन लेखे पुग्छ। टेलिभिजनमा के आउँछ छोडिदिनुहोस् न, धेरै खर्च गर्नुपर्छ, पचासौँ करोड किन खर्च गर्नु पर्यो? आफ्नो टेलिभिजन मोबाइलमै छ नि त सबै कुरा, टक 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 टक, सत्य यो हो, सही कुरा यो, यसरी हो लेखिदिनुहोस्। गलत कुरा लेख्यो यो गलत हो भनिदिनुहोस्, सिद्धियो। तपाईँको हातमै तरवार छ भने अरू कुरा पढ्न किन जानुहुन्छ? असत्यलाई काट्ने तरवार तपाईँको हातमै छ, आधा मिनट लेख्नु मात्रै। त्यस्ता भ्रमहरू चिर्न सकिन्छ। तर म साथीहरूलाई भन्न चाहन्छु, आदत अलिकति बिग्रिएको छ, आफूलाई के वैयक्तिक चित्त बुझेन, अलिकति सानो कुरा मन परेन भने त्यस्तो कुरा लेखेर समयको बर्बाद, अरूले हेर्छन् उसको पनि समयको बर्बाद। मलाई तिर्खा लाग्यो भने, मैले धेरै ठाउँमा भनेको छु, मलाई तिर्खा लाग्यो भनेदेखि पानी खान हुन्छ नि, यहाँ अगाडि छ। तर पानी खानभन्दा अगाडि म के गर्छु भने मोबाइल उठाउँछु अनि असाध्यै प्यास लाग्यो, खानु पऱ्यो, पानी खानु पऱ्यो कि क्या हो भनेर लेख्छु पहिले, अनि पानी खान्छु। पानी खाएपछि फेरि अर्को स्ट्याटस लेख्छु, प्यास लागेको थियो, पानी खाएको आनन्द आयो। यसले देशलाई के गर्छ, जनतालाई के गर्छ, मलाई के फाइदा भयो, अरू पढ्नेलाई के फाइदा भयो, केही फाइदा भएन। यस्ता अनावश्यक कुरामा समय खेर नगरौँ। हाम्रा कामहरू, हाम्रो सिँगै जिन्दगी भनेको एकदम ससाना समयका निमेष निमेषहरू जोडिएर यो जीवन बनेको छ। मान्छेले काम गर्न सक्ने उमेर भनेको 20 वर्ष 25 वर्षसम्म पढ्दा पढ्दा ठिक हुन्छ, अनि 70 75 80 भएपछि त काम गर्न सक्दैन। सरकारले त 58 60मा रिटायर गर्छ। त्यसो भएर हामीले काम गर्ने उमेर कति हुन्छ? 50 वर्ष जति हुन्छ। त्यो 50 वर्षमा 16 वर्ष, 50 वर्षमा कमसेकम 16 वर्ष हामी सुतेर बिताउँछौँ, अलिक बढी नै बिताउँछौँ 16 भन्दा, तर कम्तीमा राख्दा पनि 16 वर्ष चाहिँ हामी त्यसरी बिताउँछौँ। बाँकी रह्यो 36-37 वर्ष खानु पऱ्यो, नुहाउनु पऱ्यो, के गर्नु पऱ्यो, कसो गर्नु पऱ्यो, आदि इत्यादि। काम गर्ने समय चाहिँ हामीसँग कति हुन्छ भन्दा बाँच्न यति वर्ष बाँचे, काम चाहिँ कति वर्ष गरेको हुन्छ भन्दा समय चाहिँ थोरै हुन्छ। त्यसकारण हामीसँग समय थोरै छ। एक टुक्रा पनि समयको सानोभन्दा सानो अंश पनि हामीले खेर जान दिनु हुँदैन, त्यसको सदुपयोग हुनुपर्छ। सबभन्दा महत्त्वपूर्ण सम्पत्ति भनेको पनि समय हो। सबै चाहिँ समय हो, जीवन नै समय हो। समय चाहिँ खेर गयो भने जीवन खेर गयो। समय पाएरै सम्पत्ति कमाउने हो, समय पाएरै उद्योग चलाउने हो, समय पाएर शिक्षा आर्जन गर्ने हो, समय पाएर व्यापार गर्ने हो। समय पाइएन भने केही पनि गर्न सकिँदैन। त्यो हामीले स्वास्थ्यले साथ दिएको त्यो समय सदुपयोग गर्न जान्नुपर्छ, दुरुपयोग होइन। सदुपयोग भनेको सत्यको पक्षमा उभिनु, सत्यको प्रचार गर्नु सदुपयोग। सत्य के हो? न्याय सत्य हो। समाजमा रहेको पछौटेपन, गरिबी अन्त्य हुनुपर्दछ, त्यही हो सत्य। सही कुरा त्यही हो, सहीलाई सत्य भन्छ। सबभन्दा अन्तिम कुरो के हो भने सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन चाहन्छन्, त्यसकारण सबै सुखी हुन्, गन्तव्य त्यही हो। मान्छेलाई सुख दिनु त्यही हो समाज, त्यही हो समृद्ध नेपाल, सुखी नेपाली। सुख प्राप्त गर्नका लागि गरिबी त हट्नु पर्यो, खान लाउन पाउनु पर्यो, जैविक मानवीय आवश्यकताहरूको परिपूर्ति हुन पाउनु पर्यो। यसका लागि हाम्रा साथीहरूले सचेत प्रयास समय खेर नजाओस्।